जिरोदेखि उठेको मान्छे हो, जिरोदेखि सङ्घर्ष गर्नुभएको मान्छे हो उहाँ। उहाँको कामले गर्दाखेरि चिनिएको हो होइन।
हो हो हो।
उहाँको हिसाबले यो श्रमदान नल्याउनु भएको भए होइन, उहाँले हामीलाई जन्म एक ठाउँमा नपार्नु भएको भए होइन, हामी डम्म ठोकिन्थ्यौँ, ए सरी है भनेर हामी लाग्छ। काम जसले राम्रो गर्छ, देशको बारेमा जसले राम्रो सोच्छ होइन, उसले चलाएको राम्रो पनि होला। किनभने अब लोभ लालच बिनाको जिन्दगी जिउनु र
ल आज चाहिँ ढुङ्गे कला पार्कभन्दा अलिक तलतिर ज्येष्ठ नागरिक पार्कमा आइपुगेको। दिदी चाहिँ सुन्तला खाँदै हुनुहुँदो रहेछ। डाक्टर साहब, तपाईँलाई चाहिँ डाक्टर साहब भनेर चिन्छ होला यहाँ है दिदी?
हजुर हजुर त भनिहालेँ है, अलिक चर्कै पर्छ क्या फेरि।
अँ। जस्ट
बेकारमा फेरि पिएचडी लिने डाक्टरहरू यहाँ धेरैवटा आइसक्नु भएको रहेछ है।
होइन, यो भनेको प्राथमिक उपचार हो नि त होइन।
हजुर हजुर,
प्राथमिक उपचार भनेको डक्टरै चाहिन्छ भन्ने होइन, अनुभवी भयो भने पनि हुन्छ नि त।
हुन्छ हुन्छ हुन्छ, यो चाहिँ एकदम हुन्छ। यो चाहिँ
अनि के छ दिदी, यहाँ काम गरिरहँदाखेरि कतिको चोटपटकहरू लाग्ने त्यस्तो केही छ दिदी अहिले?
भाइ अब पहिला पहिला चाहिँ जति थियो नि त्यस्तो छैन अहिले त। सिम्पल यसो चोटपटक लाग्ने होइन, त्यो त अब सामान्य भइहाल्छ।
सामान्य त अलिअलि भइहाल्छ होइन।
किनभने हामी ढुङ्गा माटोसँग खेल्ने, अब ढुङ्गा माटो झारपात होइन, अब पानी त्यसैसँग खेल्दाखेरि अब पानी मुनि चुच्चो ढुङ्गा परे हुँदो रहेछ, त्यसैले काटिदिन्छ।
हो हो हो। ओ, त्यही माथि फेरि यो ठाउँ भनेको ढुङ्गा अलिक धेरै छ यो ठाउँ होइन?
एकदम ढुङ्गै ढुङ्गा मिस्किटी भएकोमा अब कहिलेकाहीँ यसो पल्टाउने गर्ने यताउता गर्दाखेरि चाहिँ अलिकति सर्किने पर्किनेदेखि लिएर अलिकति चोटपटक लाग्ने सानो सानो त्यो चाहिँ भइरहेको
हजुर। कति दिन ठ्याक्कै भयो दिदी? म अलिक निकै ग्याप भएको थियो, मेरो पनि हल्का एक्सिडेन्ट भएको कारणले आउनु पाएन होइन।
हो। तपाईँलाई पनि देखेँ है, र पनि त्यत्रो तपाईँकै चोट लागेर पनि धेरैवटा काम गरेर आउनुभयो भाइ है तपाईँ।
बाध्यता पनि हुँदो रहेछ क्या दिदी होइन?
है
अब यो पापी पेटको सवाल भन्छ नि त होइन।
सवाल हो नि त, तपाईँलाई देखेर त है कमान सिंहले त गर्न सक्छ भने हामी किन नसक्ने जस्तो हुँदो रहेछ क्या
धन्यवाद दिदी, त्यति सोचिदिनु भएको रहेछ होइन।
होइन। यो त एउटा अब काम गर्नेले नि जसरी नि गर्छु भन्ने त हिम्मत लिएपछि टुटेको फुटेको हुँदा नि काम गरिँदो रहेछ क्या।
हो त्यो चाहिँ हो रहेछ है, काम गरिँदो रहेछ क्या। अब हेर्नु है कस्तो हुँदो रहेछ भने अब बाध्यता पनि एक गर्नु पनि पर्ने, एउटा गार्जेन भइसकेपछि भरे अब घरमा बालबच्चालाई त यताउता त हेर्नुपर्ने स्थिति आउँछ।
हो हो नि,
अब म यस्तो छु भनेर बसिराख्नु पनि त्यो मनले पनि नमान्दो रहेछ क्या।
मनले त पटक्कै दिँदैन।
अनि त्यसले गर्दाखेरि पनि गर्नुपर्ने रहेछ। तर फिल्डमा निस्किसकेपछि चिताएपछि हुँदो पनि रहेछ क्या दिदी, त्यो आउँदो रहेछ,
जोस जागर पनि आउँछ क्या, एकदम धुलो आयो होइन, केही फरक पर्दैन होइन, काम गरेको ठाउँ छ।
केही फरक पर्दैन हामीलाई होइन।
र हामीले चाहिँ यो ठाउँ अब प्रसङ्ग एउटै क्वेसनमा हामी छौँ है।
हो हो हो।
यो चाहिँ भदौ 3 गते हाम्रो उद्घाटन भएको। त्यहाँदेखि अब दसैँ तिहारको छुट्टी, छठको छुट्टी होइन, र सामान्य हाम्रो छुट्टी भनेको त अब मेन शनिबार हुन्छ हाम्रो ठुलो सोमबार होइन, शनिबारलाई सोमबार हाम्रो मेसापले नाम दिनुभएको छ है।
हजुर हजुर। हाम्रो चाहिँ मेयर साहबले अब हो हो हो
अनि त्यही भएर जनमतबार भनेपछि मङ्गलबार भयो। अनि त्यसरी अब नामै बारको नामै चेन्ज भइदियो कि, अनि त्यो भएर हामीले जनमत बार र श्रमबार चाहिँ यहाँ छुट्टी गर्छौँ।
चेन्ज भइदियो क्या फेरि यहाँ। ए
अनि त्यसबाहेक चाहिँ आइतबार, सोमबार, मङ्गलबार ए बुधबार, बिहिबार चाहिँ हामी 11 बजेदेखि 3 बजेसम्म काम गर्छौँ। अनि त्यसपछि शुक्रबार चाहिँ हामी 11 बजेदेखि 1 बजेसम्म काम गर्छौँ।
भनेपछि कामको निरन्तरता, तपाईँहरूको श्रमदाताहरू कहिल्यै घटेको छैन है दिदी?
घट्या छैन। हाम्रो सवारी साधन पनि नगरपालिकाबाट दिनुभएको थियो, त्यो चाहिँ बिग्रिराखेको छ अरे, अब बनाउनलाई त टाइम लाग्छ भन्नुभएको छ, के कसो छ आफ्नो ठाउँमा छ।
हजुर हजुर।
र पनि श्रमदाताहरू 17को पुच्छर भयो है, अनि अन्तिम तल, अनि पुच्छर भन्नाले अब बाँदरको पुच्छर नसम्झ्यौँ होइन, धरानको पुच्छर भने चाहिँ यो शिर भयो नि त, शिरमा छ, त्यो तरिकाले सम्झौँ।
हो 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 हो। त हो, नसम्झिनु धरानको पुच्छार यो त शिरमा छ नि त अहिले त हामी।
Positive positive be पोजिटिभ.
positive be positive होइन।
अनि त्यसपछि अब धरानको पल्लो छेउ भनेपछि 4-5 गयो होइन,
हो हो हो। पल्लो छेउ भनेपछि 20 पुग्यो होला।
वल्लो छेउ भने हामी बिसैमा छौँ क्या फेरि, त्यसो 20को शिरमा छौँ।
20को पनि शिरमा छौँ हामी त्यतिखेर।
अनि त्यही भएर पनि सबैजना श्रमदाताहरू चाहिँ आफ्नो भाडाले नै आउनुभएको छ।
भनेपछि यतिका धेरै कामहरू भइरहेछ यहाँ, न कसैले केही दिन्छ कसैले केही पाउँछ भनेर आफ्नै घरको खाएर पनि काम भइरहेछ अहिले।
निस्वार्थ छ हौ यहाँ त एकदम। हाम्रो चाहिँ कस्तो खुलेर भन्दाखेरि पनि आफ्नै भावै निस्किने क्या, आनन्द के, मनको आत्मै सन्तुष्टि हुने।
हजुर। हो।
अब बिहान 11 बजीसम्म काम गऱ्यो घरमा है, घरको काम पनि सकियो।
हजुर। घरको काम पनि गर्नु पर्यो।
अब पार्ट टाइम जब गर्नेले पनि बिहानको सकिहाल्यो होइन। अब 3 बजे छुट्टी हुन्छ, 3:30 भित्र घर पुगेर पनि घरको काम पनि सकियो। त्यो भएपछि यो बिचमा एउटा दोधारे टाइम हुन्छ नि, त्यसलाई चाहिँ यहाँ सदुपयोग भएको छ क्या।
हो हो हो। राम्रो तरिकाले सदुपयोग भइरहेछ।
हामी यस्तो त्यो बर्खा मास पनि हामीले काम गऱ्यौँ भने अहिले त शीतल छ है, झन् आनन्द काम भइराखेको छ क्या यहाँ त।
हो हो हो। कतिको दिदी उत्साह हुँदो रहेछ क्या यतिका धेरै तपाईँहरू त लगभग लगभग 365 भन्दा दिनै हो होला, एक दुई दिन आफ्नो काम बिजी व्यस्तता हुन्छ, तर मेयर साहब को जिताएपछिदेखिको तपाईँहरूको निरन्तरता छ क्या यहाँ।
दिनै पो पुग्छ। हजुर, निरन्तरता छ। अब मेयर साहबलाई त धेरै पहिलादेखि नै हामीले पछ्याइराखेको हो होइन, उहाँको काम कर्म राम्रो भएर अब मेन त भ्रष्टाचार विरुद्ध उहाँ बोल्नुहुन्छ, काम गराउनुहुन्छ, त्यही भएर नै हो क्या।
हजुर।
देशमा अब सुशासन राम्रो होस् न होइन, त्यही चाहेको हामीले, जसले काम गरोस् होइन, सबै नेपाली दाजुभाइ नै हुन्, यो फल्ना चिन्ह भनेर गर्ने कामै छैन हाम्रो।
हो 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 हो। छैन छैन। हो हो।
एउटा कुरा के भने छोराछोरी छन्, त्यति नै हो, त्यति चाहिँ फरक पर्छ क्या, छोराछोरी हो।
छन्, त्यति चाहिँ विचार गर्नु पर्यो होइन, चाहे त्यो जोसुकै धर्म होस्, चाहे पार्टी होस्, चाहे जाति होस् होइन।
जोसुकै होइन, हामी आफ्नो आफ्नो खुसी हो त्यो भनेको। नेपालमा छोराछोरी भएर हामीले काम गर्ने हो होइन, अनि त्यही भएर जो आए पनि राम्रो काम गरून् होइन, हामी उहाँहरूलाई सघाउने हो। हामीलाई है यसरी है भनेर मात्रै एउटा आह्वान गर्नुहुन्छ उहाँले, त्यो उहाँको नियमभित्र बसेर हामी काम गर्छौँ।
हो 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 हो। काम गर्नुहुन्छ है।
नियम विरुद्ध काम गऱ्यो भनेर जो पायो त्यही बाठो भइयो भने काम बिग्रिन्छ रहेछ क्या।
आजसम्मको नतिजा त यो होला नि त होइन।
लगभग अब आइडिया पनि नपुगेको होला कति ठाउँ होइन, अब आइडिया पुगेर पनि लाज भएको होला कति ठाउँ होइन।
हो
अब दुनियाँ अब छ नि त, संरचनाहरू बन्ने नबनेको होइन, बनेकै हो, बनेकै हो, धेरै बनेकै हो, उहाँहरूले पनि नगरेको होइन, गरेकै हो।
हो, बनिएको संरचना थुप्रै छ नि त।
तर कति ठाउँमा नि उहाँहरूलाई एकतर्फीबाट दोष बनाएपछि, दोषी बनाएपछि, एउटाले अब यो दोषी भनेपछि मैले पनि अर्कोले पनि अर्कोले गर्दाखेरि सबैले भन्दाखेरि त्यो दोषी ठहरिन्छ क्या।
जस्तै एकजनाले नचोरे पनि नि चोर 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 सबैले चोर दिनै चोर भन्यो भने नचोरे पनि त्यो चोरै हुन्छ भन्छ नि त।
चोर भनेपछि त्यो चोरै हुन्छ, चोरै हुन्छ नि। तर त्यो तरिकाले अहिले नसोचेर अहिलेको सोच परिवर्तन भएको छ, कामको परिवर्तन भएको छ, डिजाइनको परिवर्तन भएको छ होइन।
हो।
अब यहाँनिर नै हेर्नु न, खोला खोल्ची भएर यो स्थान है, यो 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 यसलाई यो खोल्ची के राखिरहेको, डोजर लिएर पुर्नु नि भन्नुभएको त है।
अँ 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 हो, किन?
दैनिक टर्चर दिन आउने कि अब घुम्ने आउने त्यस्तै, अब पर्यटकहरू पनि त्यसै भन्नुहुन्थ्यो, यहाँ काम गर्ने साथीहरू पनि त्यसै भन्नुहुन्थ्यो कतिले होइन।
हो हो।
यो कुरा चुपचाप हामी काम गरौँ। अब डिजाइनरले डिजाइन बनाउँदै जानुहुन्छ, त्यो सम्बन्धी हामी बुझ्दै जाउँ। डिजाइनरले चाहिँ अब यो यस्तो है भनेर हामीलाई जब बुझाउनुहुन्छ तब हामी काम गरौँ। यो नबुझी चाहिँ अगाडि नबोलौँ हामी भन्दै म चाहिँ सम्झाउने क्या म चाहिँ
मान्छेको सोच चाहिँ हो, मान्छेको सोच चाहिँ के छ भने यत्रो यार यसलाई अहिलेको प्रविधि युज गर्दा पनि त हुन्थ्यो भन्ने खालको कुरोहरू होला क्या।
हो। अन्त डोजरको प्रयोग गरेर यो डामडुम पुरेर सम्म गम्म पारेर ठक्क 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 त्यो अब निर्माण गर्ने उहाँहरूको सोचाइ।
तर त्यसरी गर्दाखेरि त यहाँ प्रकृतिमा भएको कतिपय चिजहरू त बिग्रिन्छ नि त फेरि।
देखिन्छ। यो ढिस्को हेरौँ न है, यो ढिस्को हेरौँ त, अहिले हरियाली छ, अरू ढिस्कोमा छैन नि त।
हो, यो अलि डिस्कोहरू अनि हो, यो त नेचुरल डिस्को हो नि त तपाईँहरूको।
नेचुरल ढिस्को हो, हामीले बनाएको ढिस्को होइन यो। कुनै जति पनि छ नि ढिस्कोहरू छन्, यो ढुङ्गाहरू जति पनि छ नि, त्यो सबै नेचुरल हो, सबै नेचुरल हो यो।
हो हो।
हामीले कति ढुङ्गाहरूलाई होइन यहाँ तल उसमा फुटेर आफै डिजाइन भएर निस्किने ढुङ्गालाई फेरि फुटाउनु खोज्दाखेरि कति ढुङ्गालाई पनि रोकेको छ क्या मैले होइन। यो यता आफ्नो सुन्दरता निकाल्नुपर्छ।
त्यसबाट आफ्नै एउटा सुन्दरता निस्किन्छ होइन।
अब उयो यहाँनिर हाम्रो स्तम्भ भनेर जानिन्छ है, त्यो स्तम्भ पनि त्यहाँनिर मुनि चाहिँ घाँस रोपेको छौँ हामीले, भर्खर उम्रिन पनि थालेको छ।
छ यहाँ। ए हजुर।
अनि त्यो स्तम्भलाई चाहिँ पर थियो, त्यसलाई पल्टाउँदै ल्याएर दाजुहरूले सबै त्यहाँनिर राखेर त्यसको वरिपरि चाहिँ पछि अब शिलालेख बन्छ त्यहाँ।
भनेपछि यो चाहिँ तपाईँहरूले ल्याउनु भएको?
हजुर, दाजुभाइ सबै भएर दिदीबहिनी भएर ल्याएर त्यहाँनिर यसको आधी मुनि गाडिएको छ।
ए, आधी नै गाडिएको?
आधी गाडिएको छ, आधी मात्रै हो माथि। त्यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कको एउटा स्तम्भ।
स्तम्भ, ओहो।
हजुर, त्यो चाहिँ स्तम्भ। त्यहाँदेखि अलिक तल छ एउटा, भरे जाँदाखेरि अहिले देखिँदैन।
पक्कै पनि।
अनि तपाईँहरूले गर्नु हेर्दै जानुहोस् है। अनि त्यहाँनिर एउटा बस्ने कुर्सी यो बाँसको झ्याङ छेउमा छ।
ए, तल बाँसको झ्याङ छ है, अलि छेलिएको छ त्यो।
हजुर, त्यहाँनिर हजुर छलिएको छ। त्यहाँनिर गएर पनि तपाईँले हेर्नुहोस्, त्यहाँनिर टसक्क बसेर नि एकचोटि आफूलाई पनि त्यहाँ बसेको उपर खुटी लाएर बसेको म पनि यो पार्कको एउटा मालिक रहेछु भन्ने सोच लिएर त्यहाँनिर बस्नुहोस् न। एउटा आफैले आफैलाई फिल गर्न त पाइयो नि त, होइन?
भनेपछि हो, यो ज्येष्ठ नागरिक पार्क एउटा यस्तो पार्क बनिँदैछ होइन, मान्छेले भन्छ यो ज्येष्ठ नागरिकहरू त मात्रै आएर रमाउने पार्क होइन नि यो त, होइन?
होइन होइन होइन, एकदम होइन।
यहाँ भनेको सबै बच्चादेखि बुढोसम्म आएर रमाउने एउटा पार्क बनिँदैछ नि त यो, होइन?
हो नि, हो नि, हजुर,
यो एउटा कन्सेप्ट चाहिँ अब मेयर साहबले एउटा उहाँको त भिजन मात्रै त हो नि, अब यसलाई बनाउने डिजाइनरहरू त फाल्टै हुन्छ नि त, होइन?
भिजन हो। गोपाल दाई हुनुहुन्छ नि त डिजाइनिङमा त, उहाँले अब कस्तो कस्तोलाई त के के बनाएर राखिदिन्छन् डिजाइनरले, होइन?
गोपाल दाई हुनुहुन्छ त। डिजाइनरले, हो हो।
त्यसमा पनि एउटा गोपाल दाई हुनुहुन्छ यहाँ। अब इन्जिनियरको रूपमा अब दाई हुनुहुन्छ अर्को दाई।
हजुर,
अब दुईजना उहाँहरूको यसो भए भनेपछि अब डिजाइनरले भनेपछि अब बनाउनेले त त्यसै पनि थाहा भइहाल्छ, अनुभव हुनेहरू।
थाहा भइहाल्छ, अनुभव हुने मान्छेहरूले।
फेरि यो ठाउँमा कस्तो छ भने नि, एउटा यो आर्मी शासन है, आर्मी शासन पनि कस्तो भने नि एकदम पोलाइटली क्या, फुलको थुङ्गा जस्तो क्या,
आर्मी शासन, ओ नरम खालको होइन, त्यो कडा खालको पनि होइन,
नरम खालको है, सलाम सर भन्ने खालको होइन क्या।
होइन।
यहाँ चाहिँ
तर अनुशासन चाहिँ एकदम।
अनुशासन, यहाँ चाहिँ एकदम अनुशासन। किनभने अब म पनि एउटा नेपाल आर्मी ससुराबा हुनुहुन्थ्यो होइन, उहाँको छत्र छायामा मैले पनि अब धेरै वर्ष बिताएको।
हजुर हजुर।
अनि त्यही भएर सबैभन्दा अनुशासन चाहिँ आर्मी अनुशासन हुन्छ होइन, मिलिट्री जो पनि हुनुहुन्छ उहाँहरूको अनुशासन हुन्छ।
हो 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 हो।
सोझोमा पनि लास्टै है, किनभने क भन्ने क, ज्ञा भन्ने ज्ञा भन्ने उहाँहरूलाई त पढाएको हुन्छ, तर पनि उहाँ बाहेक पनि त धेरै कुराहरू हुन्छ नि त त्यहाँभित्र।
लास्टै हो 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 हो।
अनि अब यहाँ भनेको चाहिँ कस्तो भने ठ्याक्कै झ्याम्मै आयो झ्याप्पै काम गर्यो उठ्यो हिँड्यो होइन क्या। यहाँ चाहिँ 15 जना, 10 जना, 5 जना कति हुन्छ होइन।
ए
अब फुलको ग्रुप गार्डनिङको छुट्टै छ, अनि अब ढुङ्गामुढाको छुट्टै छ, अनि यो पानी लाउने छुट्टै छ।
ए अँ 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 छुट्टै। अँ
हाम्रो छुट्टै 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 छ।
ए भनेपछि छुट्टै छुट्टै डिपार्ट चाहिँ यहाँ तपाईँहरूको अँ छुट्टै छ।
डोको टोली छुट्टै, डोको टोली छुट्टै छ, तगारी टोली छुट्टै छ, बेल्चा टोली छुट्टै छ, झम्पल टोली छुट्टै छ होइन।
त्यसो गर्यो भने चाहिँ नि भाग भाग मिलाउनु भएको छ क्या तपाईँहरूले।
औजारको पनि भाग भाग मिलाएर क्या हजुर। अनि त्यो भएर सजिलो छ क्या यहाँनिर काम गर्न।
ओहो, भनेपछि अब यहाँ को बेल्चामा को फुलमा को यताउता भनिराख्नु परेन, डाइरेक्ट आफ्नो आफ्नो काम चाहिँ यहाँ हुने भयो।
र पछि निस्केपछि हामी चाहिँ परेन हुन्छ। अनि त्यो दाइले त्यहाँको काम सकेपछि फेरि त्यहाँ हाम्रो ब्रेक हुन्छ, 12:30 12:30मा ब्रेक हुन्छ, 11:30 बजे थालेर 12:30 1.5 घन्टामा हाम्रो ब्रेक हुन्छ। यहाँ चाहिँ कस्तो भने दाइले एकहोरो काम लाउने मात्रै होइन, अब आएको 1.5 घन्टामा 15 मिनट ब्रेक हुन्छ, 1:45मा 10 मिनटको ब्रेक हुन्छ। त्यसरी भएन भने पनि नसक्नेले चाहिँ आफै ब्रेक गर्ने हो।
ए
त्यसरी नियमले गएको छ र काम गर्ने यहाँ सबैजना खुसी हुनुहुन्छ क्या,
भनेपछि एउटा यो समुदायमा यहाँ आइसकेपछि एउटा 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 फ्यामिलीमा कसरी बसेको छ, तपाईँहरू धरानभरिका मान्छेहरू यसरी फ्यामिलीहरू रूपमा यहाँ बसिराख्नु भएको छ अहिले।
एकदम यो त साह्रै खुसी क्या। अब मेयर साहबले यो श्रमदान नल्याउनु भएको भए होइन, उहाँले हामीलाई जन्म एक ठाउँमा नपार्नु भएको भए होइन, हामी डम्म ठोकिन्थ्यौँ, ए सरी है भनेर हामी लाग्थ्यौँ होला होइन।
हजुर। कोही त त्यो पनि भन्छ भन्दैन थियो।
कोही पनि त भन्दैन ए कस्तो रहेछ भन्छ कसैले है। अनि त्यही भएर पनि यहाँनिर चाहिँ कस्तो भने हामी काम गर्दाखेरि एकदम प्रेमले काम गर्छौँ।
है, मायाले काम गर्छौँ। एकले अर्कालाई लाग्यो भने हामी झरक जुरुक्क उठाएर राम्रो ठाउँमा राखेर उसको यहाँ हुने उपचार गर्ने, नहुने हामी अब हस्पिटलसँग पनि समन्वय छ।
हो हो।
सर्पको कुरा आउँथ्यो पहिला पहिला, सर्पको लागि हामी इटरी ब्यारेक छेउमा ब्यारेकमै छ होइन, त्यहाँसँग हामी कोअर्डिनेट छ।
हो, कोअर्डिनेट भइरहेछ।
अनि त्यही भएर सजिलो क्या यहाँनिर नि दाइहरूसँग सिनियरसँग काम गर्दाखेरि चाहिँ एकदम सजिलो लाग्यो क्या मलाई चाहिँ नि। अब मेयर साहबको उयसमा त ब्रेकै छैन है, श्रमबारमा त ब्रेकै छैन।
उहाँ त
यहाँ चाहिँ ब्रेक लिँदै एउटा राम्रो राम्रो थिमहरू क्या दाइको कुराहरू सुन्न पाइन्छ क्या।
हो हो हो।
अब उहाँले सोच्नुभएको यो ठाउँमा चाहिँ यसो बन्दैछ है भनेर त्यो जुन कुराहरू बुझाएर लानुहुन्छ क्या, भोलि गएर तपाईँहरूलाई पनि बताउन सक्नुपर्छ, यहाँनिर यो बन्छ, त्यहाँनिर त्यो बन्छ। अनि दैनिक अब हामीले अघि रुख सार्यौँ है, रुख सारेको पनि छ।
हो हो।
त्यो रुख चाहिँ हामी सबैजनाहरूले जुरुक्कै एउटा रुख तल्लो छेउमा मरेको रुख थियो नि, त्यो रुख ढालेको थियो रहेछ हिजो दाइहरूले, अनि त्यसलाई बोकेर यता ल्याइराखेका छौँ क्या हामीले।
भनेपछि एउटा युनिटीमा काम गर्नुको छुट्टै मजा हैन, छुट्टै मजा हुन्छ।
छुट्टै मजा, छुट्टै एकदम राम्रो, एकदम राम्रो छ यहाँ चाहिँ। यहाँ सबैजनाले एक त अनुशासन सिकियो, एक त छैन छैन, छोरा छन् छोरी छन् होइन, छोरा छन् छोरा छन् ए छोरी छन्, दाजुभाइ दिदीबहिनी छन् होइन, आफ्नो साइनो अनुसारको छौँ।
यहाँ कोही ठुलो कोही सानो, बास त्यति हो। अँ, अँ, ह, ह।
अनि त्यो भएर पनि एकदम यो फ्यामिलीभित्र म कान्छी छोरीले जति काम गर्छ नि होइन, जेठी छोरीले त्यति काम गर्नु पर्दैन भन्छ नि। किनभने कान्छी छोरीलाई जति अराइन्छ नि त्यति त जेठी छोरीलाई त अराउँदैन, त्यस्तो खालको छैन क्या।
हो, हराउँदैन।
यहाँ चाहिँ हाम्रो चाहिँ सबैजनाले बराबर सक्दो काम चाहिँ गर्छौँ क्या हामी।
जस्तै अलिकति म अब सन्दर्भ कहाँ जोडेँ भने नि दिदी, अब मेयर साहब अहिले अब पार्टी विस्तारको लागि होइन धेरै ठाउँमा कुदिराख्नु भएको छ, तर देशैभरबाट जनताहरूको सपोर्ट देख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कस्तो फिल हुँदो रहेछ क्या दिदी?
हजुर।
तपाईँहरू त सुरुदेखि लागेको एउटा धरानमै मात्रै सीमित हुनुहुन्थ्यो हर्क साम्पाङ होइन, अहिले देशले चिनिरहेको अवस्था त।
देशले भन्दा पनि देश विदेश भन्दा विदेशबाट धेरै चिन्नु भएको छ होइन, विश्वले चिनेको छ, खुसी लाग्छ होइन।
हो हो हो।
एउटा जिरोदेखि उठेको मान्छे हो, जिरोदेखि सङ्घर्ष गर्नुभएको मान्छे हो उहाँ, उहाँको कामले गर्दाखेरि चिनिएको हो होइन।
हो हो हो।
उहाँको बोली ल रुष्ट होला होइन, तर उहाँको भिजन त एकदम अरूभन्दा सकारात्मक छ, सही छ।
सकारात्मक सही होइन।
त्यही भएर पनि उहाँ चिनिनु भएको हो क्या। उहाँको अनुहार हेरेर पनि त्यहाँ उहाँलाई सपोर्ट गरेको होइन, उहाँको कामलाई देखेर सपोर्ट गरेको हो।
हो हो।
अब काम गर्ने जति हुनुहुन्छ नि उहाँले सपोर्ट गरे होला सायद होइन। अब यत्रो वर्ष पार्टीको झन्डा पनि बोकेर हिँड्नुभयो, हामी पनि हिँड्यौँ होला होइन कुनै ठाउँमा कुनै समयमा।
हो हो, कुनै समयमा
उहाँहरूलाई मात्रै दोष्न मिल्दैन, हामीले पनि दोष लिनुपर्छ होइन।
मिल्दैन। हो हो।
मैले अघि नै भनिहालेँ, पोजिटिभ सोच्नुपर्छ होइन। अनि पोजिटिभ सोचेपछि चाहिँ के हुँदो रहेछ, मन हल्का हुँदो रहेछ क्या। सबैभन्दा पहिला चाहिँ मन हल्का भएपछि गर्न सक्ने कामहरू पनि गर्दै लान सहज हुँदो रहेछ क्या।
ह ह ह।
जब अब यो पार्टी नै हो, मेरै आफ्नै प्रपर्टी हो, मैले यसलाई संरक्षण गर्नुपर्छ भन्ने तरिकाले नसोचेर यो पार्टीले के चाहिँ गर्छ, यसको भिजन के रहेछ भनेर चाहिँ मान्छे चाहिँ लाग्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ आउँछ क्या यसमा। अब हामीले कति कुराहरू गल्ती गरिरहेछौँ आफैले आफैले पनि होइन, आफैलाई पनि गल्ती ठाउँमा राखेको हुँदो रहेछौँ होइन।
हो हो हो।
त्यसबाट चाहिँ हामी एकचोटि बाहिर निस्केर सोच्नुपर्ने बाध्यता आएको छ क्या। किनभने म पनि त खुद कुनै ठाउँमा थिएँ होला होइन, अरूको कुरा राख्दिनँ म होइन, आफ्नै उदाहरणमा म बस्छु है।
आफ्नै आफ्नै उदाहरण होइन।
किनभने भोलि गएर त पनि त्यसमा थिइस् त भन्ने मान्छे आउनुभन्दा पहिला होइन म खुदलाई अगाडि राख्छु क्या।
हो, म पनि थिएँ।
म पनि कुनै समय थिएँ होला होइन, थिएँ।
हो हो हो।
अनि त्यही भएर अब काम जसले राम्रो गर्छ, देशको बारेमा जसले राम्रो सोच्छ होइन, उसले चलाएको राम्रो पनि होला। किनभने अब लोभ लालच बिनाको जिन्दगी जिउनु र लोभै लोभले जिएको जिन्दगी त धेरै फरक हुँदो रहेछ क्या।
हो हो हो। यदि लोभ गर्नु हो भने आज यत्तिकै धेरै श्रमदाता यहाँ उपस्थित हुन्थ्यो होला र दिदी, होइन?
छैन नि, होइन। अब यहाँनिर हामी श्रमदाताले गर्न नसक्ने काम मात्रै त यो अब विज्ञलाई दिएको छौँ।
हो हो।
यो पनि गर्ने हो भने त हामी पनि गर्छौँ होइन, किनभने हामी देख्दा देख्दै पनि कति कुराहरू हामीले सिकिसक्यौँ क्या यहाँ।
हो।
र यहाँनिर दाइले सम्पूर्ण कुराहरू सम्झाउनु हुँदाखेरि चाहिँ खुसी लाग्छ क्या। कति कुराहरू मैले यो भदौदेखिको अहिले यो पुस महिनाको 6 गतेसम्ममा नि आज हामी बसिरहेछौँ है, मैले धेरै कुराहरू सिकेँ क्या दाइको। अब
एउटा सीमित कोठामा मात्रै अब महिला दिदीबहिनीहरू त अब गृहिणी भइसकेपछि एउटा सीमित कोठाभित्र हुन्थ्यो होइन, योभन्दा पहिले पहिले कतिपय त अझै पनि छन् होला।
हजुर हो
तर यो ठाउँमा आइसकेपछि तपाईँहरूले एउटा आउट अफ नलेज हुन्छ नि होइन, त्यो पनि यहाँहरूले पाइराख्नु भएको छ नि त।
हो नि, हो नि,
यो त्यही माथि पनि आउट अफ नलेज सँगसँगै प्र्याक्टिकल्ली रूपमा पाउनु भएको छ नि त यहाँ त होइन।
एकदम धेरै। अब उहाँहरूलाई प्र्याक्टिकल्ली हो नि, भोलि गएर बेल्चा चलाउन नजान्ने होइन, गैँती चलाउन, झ्याम्पल नचलाउन, बन्चरो चलाउन होइन, त्यस्तोहरू यहाँनिर जान्दछस् भन्यो भने क्या सानो बच्चाले पनि जान्दछु भन्ने भएको छ क्या यहाँ। अब पहिला पहिला मेयर भनेको को भनेर मेयर हेर्नलाई राजा हेर्न बराबर हुन्थ्यो है एउटा कुरा।
बराबर हुन्थ्यो। अँ
किनभने धरानमै पनि मैले एक दुईजनालाई भेट्न खोजेको होइन, किनभने इमर्जेन्सी र त्यस्तै खालको, र दोस्रोले नै मलाई अराएर नै मैले गर्न खोज्या हो होइन, मैले दोस्रोको काम गरिदिन खोज्या हो, उसले भेट्नै दिएन क्या। पछि त उसकै साथी थिएछ क्या, अनि उसको साथी जब म गएँ क्या, मैले हजुरलाई भेट्न धेरै खोज, ए तपाईँ पो हो भन्ने भयो क्या। किन त्यो खालको मेयर हामीलाई चाहिएको होइन। बोक्नु भाइ खाजा खानुहोस् कसको हो
एउटा जुन पछिल्लो समयमा चाहिँ एउटा के परिवर्तन भइदियो, एउटा मेयर जस्तो मान्छेलाई होइन, उसले चाहिँ मेयरलाई पहिले भेट्नलाई हामी महिनौ लाग्थेन, अहिले अब पक्कै पनि मेयरको अलिकति त काम हुन्छै हुन्छ, 1-1.5 घन्टा पर्खेर नै अहिले उहाँलाई बोलेर स्मरण गर्न त पाइयो नि त। अहिले त नेपाली जनताले खोजेको भनेको त सरकार चाहिँ हामीसँग यसरी नै गफ गरेर साथ होस् भन्ने एउटा साथ त खोजिरहेछ नि।
पाइयो नि। त्यही त, त्यही त,
यहाँ त कतिपय नेताहरू चाहिँ कस्तो छ भने दिदी भेट्नै नपाइने होइन,
भेट्न नपाइने, देख्नै नपाइने होइन, कालो सिसाले बारिएर हिँड्नुपर्ने त्यस्तो त हाम्रो मेसब त अब खोला जङ्गलमा होइन, खोला खाली पार्कतिर, अब के भन्छ ड्रेनतिर, जहाँ जहाँ भत्केको छ होइन, जहाँ जहाँ बिग्रेको छ त्यहाँ त्यहाँ भेटिन्छ भने होइन, त्यस्तो जनप्रतिनिधि होस् न त होइन।
देख्नै नपाइने। त्यहाँ त्यहाँ
त्यस्तो जनप्रतिनिधि हुँदाखेरि हामीलाई पनि काम गर्न सजिलो हुन्छ नि त।
भनेको कुरो सुनिदिने।
आफ्नै दाजुभाइ होइन, आफ्नै दिदीबहिनी, आफ्नै आमा बुवा सम्झेर काम गर्नेलाई पो प्रतिनिधि भनिन्छ, प्रतिनिधि भनिन्छ होइन। तर प्रतिनिधिलाई चाहिँ हामीले चुनेकै मान्छेलाई चाहिँ हामीले चाहिँ बाबा बिन्ती म भेट्छु नि भन्दा नि भेट्न नपाउन त्यो त होइन नि त।
नपाउनु।
हाम्रै भोटले गएको हो नि त होइन, हामीले नै भोटिङ गरेर गएर जितेको मान्छे हो नि त। तर हामीलाई नै नगन्नु भनेपछि त चित्त दुख्छ नि त जसलाई पनि होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अनि घरको बाउले नै हामीलाई इग्नोर गर्नुभयो भने होइन, हामीलाई आज के चाहिँ गल्ती गरेछु भनेर आफ्नो गल्ती खोज्दा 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 भइन्छ नि कुनै दिन।
अनि अनि
तर त्यो तरिकाको त हाम्रो प्रतिनिधिले गर्नु भएन नि त। बाउले पनि त अनि तेरो यस्तो यस्तो गल्ती छ त्यही भएर तँलाई आज पनिसमेन्ट भन्दाखेरि मुखैमा भनिदियो भने सजिलो नि, आनन्द हुन्छ, ओहो भने ओहो लु सरी म यो गर्दिनँ त आउँछ नि त।
आनन्द हुन्छ, भोलि सुधार्ने मौका पाइन्छ होइन।
कति कुराहरू सप्रिने मौकाहरू छन् नि त होइन। उहाँ त अब हाम्रो नगरपिता भइसकेपछि उहाँलाई अब यसो गरौँ है भनेपछि त उहाँलाई हामी पछाएको हो नि त होइन। यसो सकारात्मक सोच र विचार कर्म लिएर त उहाँ आउनु भएर त हामी पछि लाग्या हो।
उहाँको पछि पछि लागिराख्नु भएको छ त।
तर उहाँ कहाँ हुनुहुन्छ होइन, अहिले हामी कहाँ छौँ? पहिला पनि त्यस्तै थियो होइन, कति काण्डहरू परे, के के परे, कसो परे, आफ्नो ठाउँमा छ त्यो होइन। बितेको कुरालाई सम्झेर पनि साध्य हुँदैन होइन।
साध्य हुँदैन।
धेरै सङ्घर्षशील हो, सङ्घर्ष गरेरै आउनुभएको एउटा लाहुरेको छोरा हो। युके गएर आनन्द बसेर खान हुन्थ्यो, आमा छँदै हुनुहुन्छ होइन, आमाको पेन्सन, आमाले पेन्सन त होला होइन, आमाको भत्ता खाँदै युकेमा मजाले बस्नुभएको होला।
बस्दा पनि हुन्थ्यो। अनि
पढे लेखेको मान्छे पनि मजाले काम गरेर त्यहीँ पनि अब पढाउँदै होइन, के के कामहरू पढे लेखेको त झन् धेरै काम हुन्छ। अनि थपक्कै अब पाउन्ड थाप्दै बस्ने छोडेर होइन खोला खोल्सामा काम गर्ने त उहाँलाई त जरुरी थिएन नि त होइन।
थिएन नि त।
तर उहाँले चाहिँ भित्री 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 आत्मादेखि नै के कण कणबाट देशको लागि सोच्नु भएको छ क्या। दुनियाँले बिगारे, दुनियाँले के गरे भन्ने त अब एउटाको मुखमा मात्रै आउँदैन होइन, बच्चा बच्चाको मुखमा आएको छ होइन।
आउँदैन, हो।
कुन नेता को हो भन्ने कुरा अहिलेको बच्चाहरूले पुरा थाहा छ।
पुरै थाहा छ को नेता कस्तो छ, को नेताले के काम गरिरहेछ।
अब पक्कै भनिरहेछन् है।
हो, हो।
त्यो हुँदाखेरि त लाज पनि हुँदो रहेछ क्या है। त्यो यस्तो नेता यसो है भन्छन् केटाकेटीले। त्यस्तो हुँदाखेरि क्या काहीँ काहीँ कतै न कतै आफ्नो शिर ढलेर कता पस्या जस्तो हुँदो रहेछ क्या।
हो, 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 हो।
हामीले पनि त्यो फिल गर्छौँ क्या। भोलि गएर मैले पनि काम गर्दा गर्दै कुनै ठाउँ बिगारेँ भने होइन, सरी भन्ने र सुध्रिने मौकाहरू लिनुपर्छ क्या, आफैले क्यापेसिटी राख्नुपर्छ क्या,
सही कुरा, सही कुरा। त्यो सिस्टम चाहिँ हुनु पर्यो होइन, र त्यो खालको वातावरण चाहिँ पाउनु पर्यो।
हुनुपर्छ हुनुपर्छ।
तर यहाँ त के छ भने अलिकति शिक्षा दिनेहरू नै अलिक गलत छ कि भन्ने पनि बुझिन्छ नि त होइन।
अब शिक्षा दिने भन्ने कुरामा नि अब सरले होइन, एउटा स्कुलमा है, एउटा स्कुलमा तेरो छोराछोरी पढ्न जान्दैन ट्युसन लगा भन्नुहुन्छ है एउटा कुरा।
अँ, अँ, अँ। उहुँ, उहुँ, उहुँ।
अब पढ्न पठाउने एउटा कुरा अलिक अशिक्षित होला होइन, मेरो छोराछोरी शिक्षित होस् भनेर त उसले स्कुल पठायो नि।
हो, हो। पठाएको हो नि।
अब उसैले पढ्न जानेन र जानेन होला र त मेरो छोराछोरीले जानेन होइन।
हो, हो, हो।
त्यो पनि त अब गल्ती कहाँ महसुस गर्नु पर्यो भने मैले यो नानीलाई मैले कसरी पढाउँदा चाहिँ उसले जान्ने हुन्छ हौ, त्यो दिमागमा चाहिँ टिचरमा हुनुपर्छ।
उहुँ, उहुँ, उहुँ। त्यो चाहिँ एउटा टिचरमा पनि हुनु पर्यो। हो।
अनि घरमा त पढिस् पढिसके, होमवर्क गरिस् गरिसके, बाँकी पढिस् भने त पढिसके भन्छ नै।
अँ, अँ, अँ।
अब रिभिजन कसरी गराउने आफ्नो नानीलाई, प्रायः जस्तो त अहिलेको आमाहरू त पढे लेखेकै छन्।
कै हुन्छन् होइन।
अब आफू चाहिँ एकतिर आउने र एउटा गल्ती पनि हुनसक्छ प्यारेन्ट्समा पनि।
उहुँ, उहुँ।
मेरो छोराछोरीलाई स्कुल मात्रै पठाउने, घरमा पनि रिभिजन नदिने, अनि पढ्दै पढ्दै गर्दाखेरि आफूले पनि उसको होमवर्क चेक गर्दाखेरि गल्ती भेटे पनि यो गल्ती है भन्यो भने होइन, नानीले भन्छ है होइन, यो ह्रस्व दीर्घमा एउटा नेपालीको र कुनै स्पेलिङ मिलेन भने पनि यो यस्तो हो नानी यसो होइन यो म्यामले भन्नुभएको भन्छ।
चेक। अँ, अँ,
तर रङ भइराखेर पनि 5/5 मार्क्सहरू नै आएको छन्।
अँ। तर कस्तो हुँदो रहेछ भने म्यामहरूले जस्तो सिकायो त्यस्तै सिक्ने हो नि त।
त्यस्तै त्यस्तै सिक्ने नानीहरूले।
नानीहरूले।
हामीले त ल प्यारेन्ट्स हो होइन, उनीहरू कति लाग्छ है, जति नै पढाए पनि घरमा म्यामले यस्तै लेख्नुहुन्छ।
उहुँ। हो।
किनभने हामीलाई आमा बाउलाई भन्दा नि विश्वास आफ्नो शिक्षकप्रति छ, शिक्षाप्रति छ र शिक्षकप्रति छ।
शिक्षकप्रति छ नि त। हो। उहुँ, उहुँ।
त्यही भएर उनीहरूको बिग्रेको छ है भन्दाखेरि पनि उनीहरूलाई होइन बिग्रेको छैन नै भनेर जित्छन् आफ्नो प्यारेन्ट्सलाई। त्यो पनि अब एकचोटि कापी चेक गर्दाखेरि पनि सर म्यामहरूले अब कुन तरिका हेर्छन्, कसरी हेर्छन् होइन, त्यो तरिकाको एउटा भनौँ न ह्रस्व दीर्घ बिग्रे झैँ आफ्नो नानीहरू पनि नबिग्रोस् क्या, नबिग्रोस्,
नबिग्रोस्, हो। सबै चिजलाई हामीले चाहिँ हो हेरेर होइन।
हाबी हुन दिनु भएन है। अब भोलि गएर अब पढे लेखेको बाउआमाको छोराछोरी त अब जसरी पनि यो यसो हो है भन्दाखेरि पनि त्यो नानीले त्यसै भन्ने हो, तर पनि यो बिग्रेको छ है भनेर कति कुराहरू म कम्प्लेन गर्थेँ क्या पहिला पहिला यो म्यामलाई देखाउनु है भन्थेँ क्या।
उहुँ, उहुँ, उहुँ। उहुँ।
अनि पछि अनि पर्सनल म भेट्न जाँदाखेरि कति मजाले तपाईँ त नानीहरूको कापी होमवर्कहरू चेक गरिदिनु हुँदो रहेछ भन्नुभयो क्या। त्यो एउटा
त्यो गर्दाखेरि उहाँहरूलाई पनि त एउटा के हुन्छ भने नि एउटा सजेसन भयो नि त।
सजेसन भयो नि त।
हो।
सजेसन दुवैतिर भयो भने चाहिँ कम्युनिकेसन मिल्यो भने चाहिँ हामी जस्तो काम पनि गर्न सक्छौँ, जस्तो अप्ठ्यारो काम पनि गर्न सक्छौँ होइन।
उहुँ। अँ। उहुँ। उहुँ।
अब कतिचोटि नापेर छोडेको पानी पनि हामी ल्याएरै छोड्यौँ होइन।
ल्यायो होइन। कम्बिनेसन मिलेको हो नि त त्यो त।
कम्युनिकेसन मिलेको हो नि त, अनि सम्भव बनाएको हो नि त यो त होइन।
असम्भवलाई हामीले सम्भव बनायो नि त। हो, हो, हो। दिदी धेरै धेरै धन्यवाद।
ल धेरै लामो गफ गऱ्यौँ, धेरै पछि भेट पनि भयौँ है।
कुरा धेरै पछि भेट भएर होला कुराकानी गरियो।
हजुर,
जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
अब सबैभन्दा यो न्यू इन्टरटेनमेन्ट है, यो च्यानल हेर्ने मान्छे अति धेरै नै हुनुहुन्छ है। अझै हेरिदिनुहोस्, अझै सब्सक्राइब गर्दै जानुहोस् होइन। एउटा हात भाँचेर पनि उसले धेरै मेहनत गरेर भिडियो पनि सुटिङ गरेर आएछ होइन, भिडियो सुटिङहरू।
अनि अहिले पनि हेभी क्यामेरालाई नै त भाँचेकै हातले थामिराखेको छ है। अनि यहाँ कस्तो छ भने मलाई अब त्यस्तो धेरै त भन्न जरुरी छैन, सबै सक्षम हुनुहुन्छ होइन। अब जातिलाई नहेरौँ, पार्टीलाई नहेरौँ होइन, काम गर्ने हाम्रो श्रम संस्कृति पार्टी भनेर मात्रै एउटा दर्ता हुन जरुरी थिएर मात्रै हो होइन। श्रम संस्कृति भनेको श्रमदाताले मात्रै अगाडि बढ्न सक्ने एउटा हिम्मत र त्यहाँको के भन्छ सदस्य बन्न सक्छ भनिराख्नु भएको छ नि मेसाबले। त्यसलाई पनि हामी मनन गरौँ। भोलि गएर एक अर्काको विरोध गर्न नपरोस्, गएको 2 दिनमा फर्किन नपरोस् होइन। त्यही भएर म नगएको क्या, नत्र अस्ति नै यहीँनिर हो है सरले पनि भन्नुभएको थियो, तर खतरा काम गर्नुपर्छ है भने क्या। अनि अहिले त आउँदिनँ है सर मैले भने, डाइरेक्ट भने, किनभने आफ्नो अरू कामहरू पनि छन् होइन। तर कुनै दिनमा अब भएको ठाउँमा चाहिँ पद ग्रहण गरेरै काम गरौँला, के फरक पर्दैन होइन। अहिले चाहिँ श्रमदाता भएरै काम गर्नु ठिक छ मेरो लागि है। अनि त्यही भएर पदको लोभ नगरेर देशको लागि सोचौँ, 2 घन्टा बाँच्छ भने श्रमदान गरौँ। अनि अब श्रमदानै गर्नु छैन भने के भन्छ त्यो दोस्रो कुरा नबोलौँ होइन,
नभए भनौँ साथ दिउँ, साथ दिनु सकेन भने चुप लागेर बसौँ न त होइन।
साथ दिउँ। चुप्प लगेर बस्दाखेरि पनि धेरै ठुलो साथ हुन्छ।
धेरै कुरो ठुलो साथ हो नि त त्यो पनि।
फेरि अति ठुलो साथ भनेको चाहिँ चुपचाप बस्नु हो क्या, चुपचाप बस्नु, मन परोस् या नपरोस् होइन, आफ्नो ठाउँमा छ।
हो हो हो।
तर ए यसले यसो गर्यो उसले उसो गर्यो हावामा कुरा नफैलाउँ क्या। मन पऱ्यो भने चुपचाप बस्ने नि, ए उसको बुद्धिले भ्यायो त्यति नै काम गरौँ होइन।
सही कुरा, सही कुरा। ओहो हो।
त्यो सोच्दाखेरि के फरक पर्छ र होइन।
अब उसले भन्दा उसले ज्यादा सोचेको भने यसो गर्दा हुन्थ्यो कि भन्ने एउटा अभिव्यक्ति आइडियाहरू गर्न सकिएला।
त्यो एउटा आइडिया र आफू जस्तै सक्षम हुनुहुन्छ भने चाहिँ अब सक्षम सामु गएर नै आफ्नो मेरो यस्तो छ है भनेर कुरा राख्दाखेरि चाहिँ फेरि साह्रै राम्रो हुन्छ।
यस्तो भिजन छ है। राम्रो हुन्छ नि त होइन।
किनभने दुईजना सक्षम सक्षम भएको कुरामा होइन तलमाथि केही पर्दैन, प्लस पोइन्ट आउँछ क्या,
प्लस प्लस हुन्छ नि त, प्लस एकजना हुँदा हुँदै दुईजनाको बुद्धि र एकजनाको बुद्धि त मिल्न सक्दैन, प्लस भइदियो नि त त्यहाँ, एक पोइन्ट त आयो नि त।
प्लस पोइन्ट आउँछ, एक पोइन्ट आउँछ। त्यही भएर हामी थप्ने काम गरौँ,
घटाउने काम नगरौँ होइन।
घटाउने ढाँट्ने छल्ने काम नगरौँ होइन। भोलि गएर त सत्य त आइहाल्छ।
आउँछै आउँछ।
अनि सत्य आउँदाखेरि चाहिँ यो शिर ढलेको त मन पर्दैन कसैलाई पनि होइन, आफ्नै साथीबाट टाढा भइन्छ।
सही कुरा।
त्यो भएर जे छ सत्य तथ्य गरौँ होइन, जे छ जे सिकाउनु भएको छ होइन, त्यो अब मन परे गर्ने, मन नपरे नगर्ने। अब जे पाए त्यही बोल्दै चाहिँ नहिँडौँ, बरु मन परेन भने फेरि पनि चुप लागेर बस्यौँ है त।
बसौँ।
आज यस्तै है।
हस्, धेरै धेरै धन्यवाद दिदी ल।